भयो भयो, त्यो भयो। अब इन्द्र जात्रा भन्न चाहिँ भन्नुभयो।
ल, हाम्रो GBNC Greater Boston Nepali कम्युनिटीले आज लेबर डे पारेर नेपालमा अहिले गइरहेको बाढी पीडितको लागि सहयोगार्थ भनेर यो कार्यक्रम राखेको छ र अहिलेसम्मको सहभागिता हेर्दाखेरि अलि पातलै देखिन्छ, तर भर्खर मान्छेहरूको आगमन हुँदैछ। अब हाम्रो श्रद्धालुज्यूहरू भनौँ र हाम्रो यहाँ चाहिँ परशुराम सरले चाहिँ यसो आउनेहरूलाई वार्मअपको लागि चाहिँ केही अहिले मासुको व्यवस्था गर्दै हुनुहुँदैछ। परशुराम सर नमस्कार तपाईँलाई।
नमस्कार।
अब अन्त आजको के होला जस्तो छ, कस्तो लाग्ला?
आजको कार्यक्रम चाहिँ अब हामीले भर्खर सुरुवात भएको छ। राम्रै उपस्थित, वेदरले पनि साथ दिएको छ, राम्रै उपस्थित हुन्छ भन्ने आशा राखेका छौँ र हामीले जुन उद्देश्यका साथ कार्यक्रम गर्दैछौँ सफल हुन्छ र हामीले पनि केही सहयोग सानो मात्रामा भए पनि नेपालमा दुःख परेको अवस्था सहयोग गर्न सक्छौँ भन्ने लागेको छ।
अब यो बार्बिक्यू गरेर उठेको रकमहरू चाहिँ नेपालमा भिक्टिम बाढी पीडितको लागि सहयोगार्थ भनेर पठाउने भनेर लागिरहेको रहेछ। के कस्तो छ, कस्तो होला जस्तो लाग्दैछ तपाईँलाई?
ठिकै छ। अब नमस्कार। अब ग्रेटर बोस्टन नेपाली कम्युनिटीले विगत वर्षहरूमा गरेर आएको कार्यक्रम हो यो, नियमित कार्यक्रम लेबर डेको दिन। अब सहभागीहरू आउँदै हुनुहुन्छ। अब आशावादी छौँ, धेरै साथीहरूको चाहिँ उपस्थिति रहन्छ र हामीले यहाँबाट चाहिँ हाम्रो खर्च कटाएर बचेका पैसाहरू हामीले चाहिँ जुन बाढी पहिरोको लागि चाहिँ पठाउने भनेर चाहिँ ग्रेटर बोस्टन नेपाली कम्युनिटीले एक ढङ्गको सहमति बनाएर छ। त्यो एकदम सही र सराहनीय कार्य छ। अब हेरौँ। धन्यवाद।
तपाईँलाई बार्बिक्यूमा चाहिँ स्वागत है।
Thank you दाइ।
यसो आजको बार्बिक्यू कस्तो लाग्दैछ बताइदिनुहोस् न।
एकदम रमाइलो लागिरहेछ। अनि नेपालभन्दा बाहिर जाँदा प्राय बार्बिक्यूको नामहरू अनि यो ओकेजनहरूमा सहभागी हुन पाइन्छ होइन। स्पेसली अब युरोपमा, बेलायतमा चाहिँ धेरै बार्बिक्यूहरूमा म सहभागी थिएँ पहिला, हुने मौका पाएको थिएँ। यसपालि चाहिँ अब बोस्टनमा स्पेसली मेरो मित्र अब सुरेश पोखरेलजीको घर अनि उहाँसँगको मेरो साङ्गीतिक अब जर्नी सुरुवाती चरणदेखिको एउटा आत्मीय सम्बन्ध, त्यो कारणले गर्दा आज म बोस्टनको बार्बिक्यूमा चाहिँ सबै हाम्रो नेपाली दाजुभाइहरूसँग छु, सेलिब्रेसन गरिरहेको छु। खाने रमाउने क्रम एकदम जारी भइरहेछ।
त्यही त नि।
एकदम सफल भयो आजको हाम्रो बार्बिक्यू कार्यक्रम होइन। तपाईँहरू सबैलाई धन्यवाद, आइदिनु भयो, खाइदिनु भयो, रमाइलो गरिदिनु भयो। अर्को हरेक वर्ष आइदिनु होला यसरी नै।
हामी त हरेक वर्ष हो।
फोटो खिच्नु।
यसरी नै फोटो खिच्नु।
हाँस भवन जानु पर्यो क्या किरण बाबु, बल खेल्न जानु हाँसले दिखे।
अहिलेसम्म चाहिँ जम्मा 108 जना आउनुभएको छ। अब बढी बढी पैसा चाहिँ दुईजनाले मात्रै दिनुभएको छ, 20-20 नभए 15 नै उठाएको हो। तर अल टुगेदर कति पैसा भएको छ भनेर चाहिँ त्यो चाहिँ मैले जोडिसकेको छुइनँ। यहाँ भर्खर मिलन भाइ आउनुभयो, अब फेरि दुईजना हुनुहुन्छ, उहाँहरू गर्दाखेरि 110 जना अहिलेसम्म।
मिलनजी आउनुभयो। 110।
अरू पनि आउँदै हुनुहुन्छ भन्ने आशा गरिएको छ।
मम्मी।
हाम्रो यो
केही पनि टुङ्गो छैन यसपालि हिउँदो महिनामा, बिहे नगरी भएको छैन कन्याको ठहर ठेगाना, केही पनि टुङ्गो छैन। कोरी बाटी कट्ट कपाल लाली ओठैमा, लाली ओठैमा, हजुर लाली ओठैमा।
यो कसको हो? यो कसको चस्मा हो?
16, 17, 18, 19, 20, 21, 22, 23, 24,
मैयाहरू कति भेटे दिलै नहुने। हे 22 वर्ष लागिसक्या फिलै नहुने, मैयाहरू कति भेटे दिलै नहुने। ट्यालेन्ट स्यालेन्ट केही न, गोरो गोरो कति खोज्छौ यता हान्छन् कालो। ए सानो समाउन नारीमा घुम्न जाउँ डिजेलको गाडीमा, हिलो लाग्ला नाइलनको साडीमा, हिलो लाग्ला नाइलनको साडीमा।
ठन्डीले माहौल चिसियो, आउन गरौँ। घुम्नलाई जाउँ कान्छे, पछाडि बसेर बुलेट बाइकमा।
नो वे, मोटरसाइकलमा दक्षिणी घुम्नलाई पछाडि बसेर बुलेट बाइकमा।
गुड इभिनिङ, नमस्ते। उपस्थित सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, बुवा मुवा सबैलाई नमस्ते। अनि ग्रेटर बोस्टन नेपाली कम्युनिटीको तर्फबाट पनि नमस्ते। आज हिजोको नराम्रो मौसमको बावजुद पनि आज मौसम खुलेर आयो। हाम्रो भाग्य, अभाग्य भन्नुपर्छ। यो मौसमको साथ सँगसँगै आज हामीले जिबिएनसीको एनुअल बार्बिक्यू प्रोग्राम हरेक वर्ष जस्तो गर्दै आएका थियौँ र त्यसैलाई यो वर्ष पनि कन्टिन्यू गऱ्यौँ। र यो आजको बार्बिक्यूको स्पेसल के थियो भने, यहाँहरूलाई सर्वविदितै छ, नेपालमा अहिले बाढीले तराईमा एकदमै क्षतिग्रस्त बनाएको छ र त्यसै स्वरूप र एउटा नेपालीको नाताले परदेशमा भए पनि के सहयोग गर्न सकिन्छ भनेर हामीले यो एउटा सानो सहयोग मात्रै, यसले त अब के नै खासमा हुन्छ र, त्यही पनि नेपालीको नाताले केही गर्न सकिन्छ कि भनेर यही बार्बिक्यूलाई, सधैँ जस्तोको एनुअल बार्बिक्यूलाई नै एउटा फ्लड भिक्टिम्सको लागि एउटा डोनेसन गर्ने प्रोग्राम बनाएर आयौँ। जब नेपालमा बाढी पीडितको लागि सहयोग सङ्कलन हुँदै थियो, त्यो बेलामा हाम्रो जिबिएनसीका सदस्य चन्द्रदेव मण्डल, उहाँले सुरु गर्नुभएको थियो। त्यसपछि उहाँले ग्रेटर बोस्टन नेपाली कम्युनिटीलाई अपिल गर्नुभयो, यसको लागि अलिकति सबैजनाले कमिटीको तर्फबाट पहल गरिदिनु पर्यो भनेर। अनि हामी सबै छलफल गऱ्यौँ। अब यसमा एकदम चित्त बुझ्दो तरिकाले सबैजनाको साथ भयो र उपस्थिति आज हाम्रो ठिकै भयो भने सहयोग होइन, खुलेर मनले सबैले गर्नुभएको छ। र आजको हाम्रो यो बार्बिक्यूको लागि फुड स्पोन्सर गर्नुभएको थियो। सबै रेस्टुरेन्टहरूलाई हामीले रिक्वेस्ट गरेका थियौँ। हाम्रो बोस्टन एरियामा भएका सबै रेस्टुरेन्टहरूमा tasty momo, Himalayan kitchen, momo and curry, coriander bistro, Himalayan bistro र न्यू बम्बे मार्केट, यो चारवटा, पाँचवटा, सरी, छवटा बिजनेसेसबाट हामीलाई सहयोग आएको थियो, फुड र बेभरेज। र यो बाँकीवाला सबै सप्लाइजहरू छ हाम्रो बार्बिक्यूको लागि चाहिँ गरेका छौँ। सो बेसिकली आजको बार्बिक्यू प्रोग्राममा जति पनि खर्च उठेको छ त्यो हाम्रो रेस्टुरेन्ट्सबाट आएको छ र हाम्रो कमिटीकै साथीहरूबाट सहयोग आएको छ। सो बेसिकली आजको प्रोग्राम चाहिँ हाम्रो जिरो एक्सपेन्सेस प्रोग्राम बनाउने भन्ने हाम्रो प्लान थियो। त्यसै अनुसार आज हामीले जति पैसा इन्ट्री फीमा उठायौँ र त्यसमा थप हाम्रो ग्रेटर बोस्टन नेपाली कमिटीका साथीहरूले जति दिनुभयो त्यसमा एड गरेर हामीले हाम्रो चन्द्रदेव मण्डल जो जिबिएनसीका सदस्य पनि हुनुहुन्छ र उहाँले नै यो बाढी पीडितको लागि रकम उठाउने इनिसिएसन लिनुभएको छ, उहाँलाई ह्यान्डओभर गर्नेछौँ र उहाँलाई पनि म अहिले बोलाउनेछु र उहाँको के प्लान छ, उहाँले यो हाम्रो कम्युनिटीबाट उठेको रकम कसरी र कहाँ कसरी हस्तान्तरण गर्नुहुनेछ उहाँले प्रश्न पार्नुहुनेछ।
आजको टिकट एन्ट्रीबाट उठेको रकम 1725। हाम्रो आज 115 जनाको रेजिस्ट्री भएको छ। लाग्छ हामी सबैले नै यो हाम्रो गुड कजको लागि एन्ट्री फी तिरेका छौँ। 115 जनाको रेजिस्ट्री भएको छ र यो टोटल हाम्रो 2200 डलर उठेको छ। हाम्रो एन्ट्री फी र हाम्रो साइडमा एन्ट्री फी र यो बाँकी उठेको रकम 2200 हामीले हाम्रो जिबिएनसीका मेम्बर चन्द्र देव मण्डललाई हस्तान्तरण गर्नेछौँ। उहाँले सप्तरी जिल्लाको लागि एउटा गाविसमा गएर उहाँले सहयोग गर्नुहुनेछ। त्यो डिटेल कुन गाविसमा कसरी त्यो सहयोग जाँदैछ त्यो डिटेल उहाँले बताउनुहुनेछ। र यो रकम सबै ग्रेटर बोस्टन नेपाली कम्युनिटीको तपाईँहरूको सबैको सहयोग यसमा मिलेर जानेछ र हाम्रो नाम त्यहाँ आउनेछ। यो ठुलो रकम नभए पनि यो एउटा परदेशमा बसेर पनि यही यो ग्रेटर बोस्टन नेपाली एरियामा बस्ने नेपाली दाजुभाइले हामीलाई सहयोग गरे भन्ने एउटा सम्झना स्वरूप मात्रै हुनेछ। अब यो 2500को हाराहारीमा उठेको छ। उहाँले जब इनिसिएसन गर्नुभएको थियो त्यो बेलामा उहाँले 1500 डलर जति उठाउनु भएको थियो। अब यो रकम 2500 यसमा थपेर 4000 जति ग्रेटर बोस्टन नेपाली कमिटीको नाममा उहाँले चाहे लत्ता कपडा नै किनेर दिनु होला अथवा रासन पानी केही नै दिनु होला, त्यो हाम्रो सम्झना स्वरूप ग्रेटर बोस्टन नेपाली कम्युनिटीको सम्झना स्वरूप त्यहाँ जानेछ। ल, हामी सबैलाई जान्न मन लागेको छ यो रकम कहाँ गएर के हुनेछ। यो रकम त हामीले धेरै पटक उठायौँ, भूकम्पको बेलामा पनि हामीले 50-60 डलर उठायौँ, तर अब कहाँ गएर के कसरी गयो जान्न त त्यो नेपालीकै नाममा गएको होला। तर हामीलाई कस्तो भयो भने उठेर हामीले 1 डलर चाहे दियौँ अथवा लाख डलर दियौँ, त्यो रकम गएर चन्द्रदेव मण्डल दाई आएर हजुरले कसरी यो खर्च हाम्रो यो सानो सहयोग कहाँ कुन ठाउँमा पुर्याउँदै हुनुहुन्छ त्यसको थोरै जानकारी दिनुहोला। Thank you.
शब्द चाहिँ हाम्रो जिबिएनसीको उसमा बार्बिक्यूमा बोल्न चान्स दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। त्यसका साथसाथ हाम्रो सबै दिदीबहिनी दाजुभाइ बुद्धिजीवी वर्गमा सबैमा मेरो नमस्कार। म चन्द्रदेव मण्डल। यो हाम्रो नेपालमा चाहिँ सप्तरी जिल्ला, म त्यहाँ पीडित जिल्लाकै मान्छे भएको कारणले गर्दा चाहिँ म यो गरेको, आह्वान गरेको। हुन त दाजुहरू, राम दाजुहरू सबैजना यो जिबिएनसी, लायन्स क्लब, बुद्ध फाउन्डेसन जति संस्था छ सबै लागिरहेकै छ। सबै अनि हरेक टाइममा जतिचोटि आइपरेको छ हाम्रो नेपालप्रति कुनै पनि समस्या, त्यसमा हामी सबै जुटेरै लागेका छौँ होइन। त्यो सबैको सामनेको कुरा देखि बुझिराखेकै कुरा हो। र अर्को कुरा के छ भने जति पैसा हजुरहरूले यहाँ दिनुभएको छ, म त्यहाँ प्रत्यक्ष गएर म आफ्नो गाविसमा हुन्छ कि त्यहाँ बगलवाला हुन्छ, धेरै गाविस त्यहाँ अस्तनस्त छ र त्यो धेरै गाविसमा त गर्न सकिन्न। र जो जो मान्छे त्यहाँको पीडित छ त्यहाँ गएर हजुरहरूको जुन लागेको पैसा, दिनुभएको पैसा त्यो जे जस्तो सकिन्छ त्यहाँ कम्युनिटी गठन गरेर त्यहाँको स्थानीय व्यक्तिहरूसँग सल्लाह सुझाव लिएर प्रत्यक्ष चाहिँ कति हुन्छ त यसबाट सहयोग, त्यो सहयोग गरेर अनि हजुरहरूलाई चाहिँ म सबै कुरा यहाँ आएर देखाउनेछ।
उहाँहरूले सुनाउनु भयो कसरी त्यो सहयोग त्यहाँ जानेछ भन्ने, र उहाँले भनिसक्नुभयो त्यो सहयोग पीडितको नाममै जानेछ र पीडितलाई नै राहत पुग्ने तरिकाले जानेछ र हाम्रो जो कन्फ्युजन छ त्यो क्लियर हुनेछ। र फेरि पनि आजको यो बार्बिक्यू इभेन्टलाई एक्सपेन्सेस जिरो एक्सपेन्सेस इभेन्ट बनाउन हुने सहयोग गर्नुहुने इन सबैलाई धेरै धेरै धन्यवाद। Specially the food sponsors Tasty Momo, Himalayan Kitchen, Momo and Curry, Coriander Bistro. Coriander बिस्ट्रोको owner ध्रुव घिमिरेज्यू यहाँ हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। आज तपाईँले खानुभएको मिठो चना उहाँकै रेस्टुरेन्टबाट आएको हो। अनि हिमालयन बिस्ट्रो, हिमालयन बिस्ट्रोले सधैँ नै हामीलाई बार्बिक्यूमा मार्केट त्यहाँबाट पानी सहयोग स्वरूप आयो र सबै कमिटीका साथीहरूले एक्सपेन्सेसहरू इन्डिभिजुअली टेक केयर गर्नुभयो र आजको इभेन्ट जिरो एक्सपेन्सेस भयो र हामीले उठाएको सबै रकम हाम्रो चन्द्रदेव मण्डल दाईलाई हस्तान्तरण गर्नेछौँ। यति भन्दै ग्रेटर बोस्टन कम्युनिटीको तर्फबाट यहाँहरू सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु र फेरि हाम्रो सेप्टेम्बर 23मा ग्रेटर बोस्टन नेपाली कम्युनिटीको दसैँ प्रोग्राम हुँदैछ र त्यसमा भेट्ने बाचा सँगसँगै आजको लागि बिदा हुन्छु। नमस्ते। Thank you everyone for coming. Thank you very much.